안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गरौँ। खुग्वा 9 च्याप्टर है। खुग्वा ग्वा गर्यो भने च्याप्टर है। खुग्वा 9 च्याप्टर हेरौँ। छेमोक शीर्षक के लेखेको छ पढ्नु त? खाजोगी म्यानम्याङ्गी परिवार कतिजना हो? अहिलेसम्म 10-12 च्याप्टरसम्म सिम्पल कुराहरू के, नाम के हो, कक्षा कोठा कहाँ हो, के गर्छ, कतिजना छ हो के र कति बजे हो, कति मिति हो, तारिक सोधिरहेको हुन्छ। अब अहिले हेरौँ 9 च्याप्टरमा आयो भने खाजोगी म्यानम्याङ्गी हो, परिवार कतिजना हो गन्न सिकाइरहेछ। अब को को हुन्छ परिवारको सदस्य, त्यो नामहरू कण्ठ गर्न सिकाउँछ। ल हेर हो तारा छ खाजोगी म्यानम्याङ्गी हो, खाजोगी म्यानम्याङ्गी हो। ल औईमा हेर, औईमा हेऱ्यो भने खाजोक सम्बन्धी परिवार सम्बन्धी मिनिङहरू छ। खाजोक परिवार हेर्नुभयो। ल त्यहाँ हेर हो, यहाँ हेऱ्यो भने इद्दा अब्दा छ नि त्यहाँ होइन। इद्दा भनेको के अरे हुनु, होइन, इद्दा भनेको हुनु, इसयो भनेको पो छ त, इद्दाबाट इसयो भने भए पो छ त, हो के र। इद्दा मात्र क्रिया आउँदा त के हो? हुनु। अब्दा भनेको नहुनु, मान्था भनेको धेरै हुनु, साल्दा भनेको बस्नु बिताउनु। पढाएको छैन भने त्यही छ मिनिङ। साल्दा भनेको बस्नु बिताउनु भनेको हामी हात्ती सुडेमा बस्छ नि हो के र। हात्ती सुडे सारायो, हात्ती सुडे सारायो, फापरबारी सारायो। छनुन योगी हात्ती सुडे सालको, म चाहिँ यहाँ हात्ती सुडेमा बस्छु र अब फुमोनिमुन आमा बुवा चाहिँ काठमाडौँ सारायो, काठमाडौँमा बस्नुहुन्छ। साल्दा भनेको बस्नु बिताउनु। ल हुन्छ, यहाँ दिएको हो, यतापट्टि दिएको हो, सेन्टेन्समा पनि हेर्नु हो। छनुन यदोङसेङ्गी इस्सायो, मेरो चाहिँ, म चाहिँ बहिनी छ भनेको के त, मेरो बहिनी छ हो के र। यहाँ हेर्नु यदोङसेङ्गी इस्सायो। अब यहाँ भनेको छ छनुन यदोङसेङ्गी अप्सायो, मेरो चाहिँ बहिनी छैन। नुनागा इस्सायो, दिदी छ, बहिनी चाहिँ छैन, को छ? दिदी छ। तल हेर हो, छनुन खाजोगी मानायो, म चाहिँ परिवार धेरै छ भने के त, मेरो परिवार चाहिँ धेरै छ, यहाँ धेरै छ। अब हेर उरी खाजोगुन, हाम्रो परिवार चाहिँ, उरी भनेको हामी, हाम्रो हो नि होइन, हामी परिवार चाहिँ होइन कि हाम्रो परिवार चाहिँ भेतनामे सारायो, भेटनाममा बस्छु, भेटनाममा बस्छु, बुझ्नुभयो नि? ल हुन्छ। अब हेरौँ यहाँ परिवारको हो सदस्यहरूको मिनिङहरू दिएको छ। हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा, आबजी भनेको बुवा, अमनी भनेको आमा। अब हेर यहाँ लेखेको छ हेर्नु त, नागा नाम्जा इल्ते, ना भनेको म, नागा गा त इगाको गा जोडेको, म चाहिँ नाम्जा इल्ते भनेको केटा भएको बेलामा, यो हो इदाको इ हो, यो हो, यो चाहिँ इदाको इ हो। इदा भनेको हो नि होइन, इदाबाट दा हटाएर रिउल्ते उल्ते भनेको नेबेला, पढेको छ नि, रिउल्ते उल्ते भनेको नेबेला, उल्ते रिउल्ते भनेको लेख हो नेबेला, नेबेला, रिउल्ते उल्ते भनेको नेबेला। बाट नागा नाम्जा इल्ते, म चाहिँ केटा भएको बेलामा, केटा हो बेलामा भने हो प्लस ए को बेलामा भएको बेलामा, त्यसकारण म चाहिँ केटा भएको बेलामा केटाले दाइलाई के भन्छ? यङ, बुझ्नुभयो नि? यहाँ तल हेर्नु, नागा यजा इल्ते, म चाहिँ केटी भएको बेलामा दाइलाई के भन्छ? ओपा। फरक छ र? अब हेर ना, अब दाइले दिदीलाई के भन्छ? नुना। दाइले भन्दा केटाले दिदीलाई नुना भन्छ, केटीले दिदीलाई के भन्छ? अन्नी। ना भनेको त केटा भयो नि केटी भयो भने आफूले भन्दा ना। अब केटा भएपछि श्रीमती हुन्छ नि हो कि र? पुइन भनेको श्रीमती, केटी भएपछि श्रीमान हुन्छ, नामप्यान भनेको श्रीमान, यङ होइन श्रीमान। अब यदोङसेङ नामदोङसेङ त बहिनी र भाइ त केटाले नि केटीलाई यदोङसेङ नामदोङसेङ भन्छ, बुझ्नुभयो नि? ल अब यो पछि श्रीमान श्रीमती भएपछि के जन्मिन्छ त? आदुल छोरा, ताल छोरी, बुझ्नुभयो नि? तर चाहिँ हाराबजी, हालमनी, आबजी, अमनी, यङ, नुना, ना, खुइन, यदोङसेङ, नामदोङसेङ, ओप्पा, अन्नी, ना, नामप्यन, यदोङसेङ, नामदोङसेङ, आदुल, ताल। ल घरमा गएर यो कण्ठ गर्नु होला है त। ल अब त्यहाँ हेरेर यहाँनिर हेर्नु, त्यसको तल हेर्छ खुरिमे मान्दुन थानरुल, चित्रमा भएको शब्द चाहिँ फोगिएछ।
उदाहरणबाट चाहिँ खोल्ला नहोस्, छानेर राख्नुहोस् भनेको छ। यहाँ दिएको छ फोगीमा मिनिङहरू, अब को को हो आफै छानेर लेख्नु है त। ल घरमा गएर मुनपपमा जाउँ, मुनपप हेरौँ। मुनपप भनेको हागो। मुनपप के रहेछ? हागो। हागो भनेको के भनेर पढाएको छ? सँग सित र, होइन त? वा ग्वा राङ्गी राङ पनि छ नि होइन? यहाँ चाहिँ अहिले हागो मात्र रहेछ। हागो चाहिँ फाछिम भए पनि नभए पनि हागो। ल अब हेर, डाइरेक्ट हामी क्वेसन एन्सरमा जानेछौँ। बनाएकोमा क्वेसन पढ्नु गएको क्वेसन के लेखेको छ? के हो रे? छिगुम म अहिले के गर्छ होइन? छिगुम म अहिले के गर्छ भनेको के गर्दैछ पनि मिल्छ के? अहिले के गर्छ भनेर भन्दाखेरि आछिमुल मगयो, बिहानको खाना खान्छु होइन त? अहिले के गर्छ भन्दा बिहानको खाना खान्छु। अब बिहानको खानामा के के खान्छ त भन्दा पाङ हागो ख्वाइरुल मगयो, रोटी र फलफुल खान्छु। दुईटाको बिचमा आइन र भने होइन? हो, रोटी र फलफुल खान्छु। ल त्योभन्दा तल हेर गा क्वेसन, छिगुम होन्जा सारायो, अहिले चाहिँ एक्लै बस्छ हो। साल्दा भनेको बस्नु बिताउनु पर्यो हो कि र? होन्जा सारायो, होन्जा भनेको एक्लै, थाहा छैन भने त्यही लेख्ने, होन्जा भनेको एक्लै। छिगुम होन्जा सारायो, अहिले चाहिँ एक्लै बस्छ हो सोधेछ। होन्जा सारायो एक्लै बस्छ हो भनेर भन्दाखेरि आनियो होइन, एक्लै होइन। फुमोनिम आगो खाची सारायो, फुमोनिम भनेको आमा बुवा सँग, सँग, खाची भनेको के हो? सँगै। आगो भनेको सँग भइहाल्यो, खाची भनेको सँगै। फुमोनिम आगो खाची सारायो, आमा बुवासँग सँगै बस्छु। बुझिन्छ? ल फेरि माथिबाट तर चाहिँ छिगुम मोयो, छिगुम मोयो, आछिमुल मगयो, पाङाको ख्वाइरुल मगयो, आछिमुल मगयो, पाङाको ख्वाइरुल मगयो। 지금 혼자 살아요? 지금 혼자 살아요? 아니요. 부모님하고 같이 살아요. 아니요. 부모님하고 같이 살아요. ल बुझिन्छ है? ल हामी हेरौँ यसको तलपट्टि। अब यो फिग्यो आधा हामी पछि हेर्नेछौँ। दुई नम्बरमा हेऱ्यो भने फोगी चरम थेवारुल वान्सङ आशय, उदाहरण जस्तै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ हेऱ्यो भने नामफ्यन ताल, नामफ्यन भनेको श्रीमान, ताल भनेको छोरी। अब क्वेसन हेऱ्यो भने खाजोगी म्यनम्यङ हो, परिवार चाहिँ कतिजना हो भनेको छ नि, हो के र? अब कतिजना हो भन्दा त श्रीमान र छोरी छ भने कतिजना हो? कतिजना हो? तिनजना हो नि, हो के र? जसले क्वेसन एन्सर भनिरहेछ ऊ पनि त गर्नु पर्यो नि। त्यसो भए सेम्यङ हो, तिनजना हो। खाजोगी म्यनम्यङ हो, परिवार कतिजना हो भन्दा एन्सर के रे? सेम्यङ हो, तिनजना हो। नामफ्यन आगो तारी इसयो, नामफ्यन आगो, नामफ्यन र छोरी छ, हैन त? नामफ्यन आगो तारी इसयो, श्रीमान र छोरी छ। बुझिन्छ नि है? तिनजना कसरी भयो त श्रीमान र छोरी? आफू पनि छ त, आफू भनिरहनु पर्दैन नि आफूले भन्दै गर्दा। ल यस्तै गरेर तल हेर हो, यहाँ हेर नि एक नम्बरमा क्वेसन पढ्नु के लेखेको छ? खाजोगी म्यानम्याङ हो भने के हो? परिवार कतिजना छ, कतिजना हो, होइन त? अब यहाँनिर हेर आने र आदुल छ नि, हो के र? अब आफूले भन्दै गर्दाखेरि दुईजना हो, होइन त? तिनजना हो। दुईजना भन्दाखेरि आफू शुद्ध भयो भने कतिजना? तिनजना। सेम्यङ हो, इए हो, तिनजना हो। अब कसरी भन्ने? आने हागो आदुरी इसयो, होइन त? आदुल आगो आदुरी, ए आने आगो आदुरी इसयो। बुझिन्छ? ल लेखौँ, ल त्यहाँ एउटा चाहिँ लेखौँ, सेम्याङ हो आदुल आगो आदुरी इसयो। एउटा मात्र सिकाइदिन्छु, त्यसपछि बाँकी अरू आफै गर्नु। पढ्दै लेख्नु, पढ्दै। आने आगो आदुरी इसयो। परिवार कतिजना हो? क्वेसन त सबै एउटै हो नि, होइन? परिवार कतिजना हो? खाजोकी म्यानम्याङ हो, कतिजना हो भनेर भन्दा सेम्याङ हो, तिनजना हो। अब आबजी र अमनी रहेछ, होइन त? अनि म शुद्ध गरेर तिनजना हो। त्यस कारण अब कसरी भन्ने?
아버지 하고 어머니 있어요. 어머니가 있어요. 아버지하고 어머니가 있어요. लेखिरहनु पर्छ? पर्दैन, पर्दैन। अब हेर, हागो एउटा जोडिदिने त हो नि बिचमा। अनि 3 नम्बरमा हेर, क्वेसन पढ्नु के छ? खाजोगी म्यङम्यङ्गी हो, परिवार कतिजना हो होइन त? कतिजना हो भन्दा सेम्यङ्गी हो, 3जना हो। को को? हालमनी हागो यङी इसयो। कसरी भन्ने? हालमनी हागो यङी इसयो। बुझिन्छ? ल सामान 4 नम्बरमा हेर, खाजोगी म्यङम्यङ्गी हो, परिवार कतिजना हो भने भन्दा अब 1 2 3 जना छ, आफूसित कतिजना भयो? 4 जना। नेम्यङ्गी हो, नेम्यङ्गी हो। कसरी भन्ने? आबजी हागो अमनी हागो नुनागा इसयो। अब यो हागो हागो गरी जोडेर भने पनि हुन्छ, यो बच्चा जसरी हो के त? हामीले त्यतिखेर भने नि सौरे मुसी मान्छे पनि क्या भन्दा फिल्डिङ आगो, मोमो आगो, छा आगो, साराम आगो भनेर भनेको थियो नि, हो के र? हागो हागो जोडेर भने हुन्छ, नत्र एक ठाउँ मात्र जोडेर हुन्छ। खाजोगी मेङमेङ्गी हो, नेमेङ्गी हो, आबजी अमनी हागो नुनागा इसयो भने नि हुन्छ। अब यहाँ कन्टिन्यू भने नि हुन्छ, आबजी आगो अमनी आगो नुनागा इसयो। बुझ्नुभयो नि? ल हुन्छ, यसरी घरमा ट्राई गर्नु। अब यहाँनिर हेऱ्यो भने यो के के को चित्र हो? यलसे। र यो के को चित्र हो? छिगाप। त्यसो भए चाबी र पर्स छ कसरी भन्ने? यलसे हागो छिगापी इसयो। फेरि भनौ। ल ओप्पा भनेको दाई, अन्नी भनेको दिदी, दाई र दिदी छ कसरी भन्ने? ओप्पा हागो अन्नीगा इसयो। कसरी रे? ल हेर हो, थेवा इलमा जाउँ। थेवा इलमा हेऱ्यो भने रियान र तुहान दुईजना कुराकानी छ। रियान र तुहान, रियानले के भनेको छ पढ्नु त? सेम अगाडि त्यो अवी र मुनपमा अभ्यास गरेको कुराहरू हो। तुहान सिनुन खाजोगी म्याङम्याङ्गी हो। तुहानजीको परिवार चाहिँ कतिजना हो भनेर भन्दाखेरि अमनी आगो यङ आगो छ, म सेम्याङ्गी हो, आमा र दाई र म तिनजना हो। रियान सिनुन खाजोगी म्याङम्याङ्गी हो। रियानजीको परिवार चाहिँ कसरी हो भनेको कतिजना हो भनेर भन्दाखेरि के भनेको छ? नेम्याङ्गी हो, चारजना हो। छनुन आबजी आगो अमनी आगो यदोङसेङ्गी इसयो। म चाहिँ बुवा र आमा र दाई के अरे बहिनी छ। बुझिन्छ नि है? अब यो त रियान र सियान मात्र, रियान र तुहान मात्र पात्र भयो, पात्र भयो एउटा। तपाईँहरू आफू आफू साथीसँग गफ गर्दा पनि गर्न सकिन्छ नि। विमलसी खाजोगी म्याङम्याङ्गी हो, विमलजीको परिवार कतिजना हो भन्दा उनीहरू थासम्याङ्गी हो। आबजी आगो अमनी आगो यङ आगो नुना आगो यदोङसेङ्गी होइन छ इसयो होइन, पाँचजना हो। यसरी भन्न सकिन्छ नि। ल तारास्यो तुहान सिनुन खाजोगी म्याङम्याङ्गी हो, 어머니 하고 형 하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 따라서 저는 아버지하고 어머니하고 여동생이 있어요. 네, बुझिन्छ है? 네, हुन्छ। 두 사람 두 사람 연습하세요. दुई दुईजना। हेर औ मात्र हामी गरेर सिद्धाउनेछौँ आज है त। ल औ हेर, औ इमा हेर, ल हेर औ इमा हेर, वे मो वा सङ्ख्यक, सङ्ख्यक लेखेको छ, उच्चारण सङ्ख्यक है, क उच्चारण हुन्छ। वे मो वा सङ्ख्यक भनेको वे मो भनेको बाहिरी रूप। अब यो अघि भने नि अध्या के अरे कालो आउने, सेतो, ह्यान्डसम होइन, होइन अब अलिकति नराम्रो, नाक चेप्टो, बाङ्गो, यो जेसुकै आए पनि यो चाहिँ वेमो, वेमो बाहिरी रूप, बुझ्यो नि? भने संज्ञक भनेको चाहिँ चरित्र, चरित्र भनेपछि उसको त उसले गर्ने व्यवहारको कुरा हो नि, हो कि र? ल अब हेर हो, हेर यहाँ हेऱ्यो भने येपुदा भनेको के हुनु? सुन्दर हुनु। यो चाहिँ के हो? वेमो हो।
यो चाहिँ सुन्दरी हो होइन के, सुन्दर त यपुदा सुन्दर भइहाल्यो नि। बाहिरी रूप देखिने कुरा हो नि बाहिरबाट हो क्या र, त्यसको चरित्र त के थाहा त। अब हेर, मसिद्धा भनेको ह्यान्डसम हुनु, खिगा खुदा भनेको के हो? उचाइ ठुलो हुनु। खिगा छाक्दा भनेको के हुनु? डल्लो हुनु, पुड्को हुनु। नाल्सी आधा भनेको के हो? पातालो हुनु, स्लिम हुनु हो के र। तुङतुङ आधा भनेको के हो? भन्दा पनि कस्तो एकै मोटो जस्तो आउने शब्द। तर चाहिँ एपुदा, मसिद्धा, खिगा खुदा, खिगा छाक्दा, नाल्सिनादा, तुङतुङ आधा। यो चाहिँ वेमो, यो सबै बाहिरी रूपबाट देखिने कुराहरू हो नि होइन। ल अब हेर, सङ्ख्यक चरित्र भन्नेको चाहिँ यहाँ आउँछ। त्यो मान्छे छेमिद्दा रमाइलो हुनु, छिन्जलादा दयालु हुनु, त्यसको त्यो हुन्छ नि चरित्र। तोकतोक आधा बाठो हुनु, चलाक हुनु होइन, चलाक हुनु, बाठो हुनु, ट्यालेन्ट हुनु पनि हो है। फेरि टु बी स्मार्ट लेखेको छ नि होइन, अलिकति ट्यालेन्ट हुनुलाई। फेरि बाठो त हाम्रो फेरि चोर पनि त बाठो भन्छ नि, यो त लास्ट बाठो छ होइन भन्छ, त्यस्तो बाठो होइन तोकतोक आधा चाहिँ, तोक आधा एकदमै स्मार्ट। ल हेर हो, वालबाल आधा चाहिँ फुर्तिलो हुनु होइन, यामजर आधा चाहिँ सुशील हुनु होइन, सफा कुटिलो हुनु, के भन्छ त्यसलाई, शान्त स्वभावको के एकदम है, शान्त स्वभावको हुनु। फुजिरन आधा भनेको के हुनु? मेहनतिलो हुनु, के परिश्रमी हुनु। के लेखेको छ त्यहाँ? त्यही हो, मेहनतिलो हुनु, जागरिलो हुनु, त्यही हो। तर छेमिद्दा, छेमिद्दा, छिन्जलादा, छिन्जलादा, तोकतोकादा, वालबालादा, यामजनादा, फुजिरनादा, फुजिरनादा। ल हुन्छ, यो चाहिँ सङ्ख्यक हो, सङ्ख्यक, बुझ्नुभयो नि। ल अब यो दुइटालाई सेन्टेन्स बनाएर दिएछ, हेर हो। यदोङसेङ्गी छङमाल यप्पयो, बहिनी चाहिँ साँच्चै के छ? सुन्दरी छ। तल हेर, छे नाम्जा छिन्गुगा मसिसयो, मेरो नाम्जा छिन्गु भनेको के हो? केटा साथी चाहिँ मसिसयो, ह्यान्डसम छ। मेरो केटा साथी चाहिँ के छ अरे? ह्यान्डसम छ। अर्कोले भन्छ छे छिन्गु नु नोङ्गु सन्सुयो, मेरो साथी चाहिँ नोङ्गु भनेको बास्केटबल, बास्केटबल खेल्छ नि होइन, हो, नोङ्गु सन्सु भनेको खेलाडी, बास्केटबल खेलाडी हो रे। मेरो साथी चाहिँ बास्केटबल खेलाडी हो। खिगा खयो, उचाइ चाहिँ के छ? अग्लो छ। ल तल हेर, यी आइनुन थासा सारियो, यो बच्चा, आई भनेको बच्चा हो नि त, यी आइनुन भनेको के रे? यो बच्चा चाहिँ थासा सारियो, 5 वर्ष हो। साल भनेको वर्ष गर्ने बेलामा पढेको छ नि, उमेर गर्ने बेलामा। यी आइनुन थासा सारियो, यो बच्चा चाहिँ 5 वर्षको हो। खिगा छागायो, उचाइ चाहिँ के छ? सानो छ, होचो छ होइन त, पुड्को छ भनेको हाइट चाहिँ सानो छ। अब अर्को हेर, यी अजानुन खिगा खयो, यो केटीको चाहिँ उचाइ चाहिँ अग्लो छ, खुरिगो अनि नाल्सिने हो, पातालो छ। नाल्सिन आधा भनेको पातालो हुनु। तल हेर, छनुन चोकुम तोकतोके हो, ए होइन तुङतुङे हो, म चाहिँ अलि तुङतुङे हो, मोटो छु। मेल उन्दुङले हो, मेल भनेको के हो? हरेक दिन, नालमादा भन्छ नि हो के र, नालमादा मेल भनेको के रे? हरेक दिन। उन्दुङले हो भनेको के हो? एक्सर्साइज गर्छु। ल अब हेर, यतापट्टि हेर, यङवारुल फायो, फिल्म हेर्छु, आज छेमिसयो, एकदम रमाइलो छ भनेको फिल्म हेरे एकदमै रमाइलो छ भनेको अर्थ हो के र। तल हेर, सुपिका सिनुन छिन्जले हो, सुपिकाजी चाहिँ छिन्जल आधा भने के हुनु? दयालु छ होइन, दयालु छ। हाराबजिरुल थोवाजोयो, हजुर बुवालाई उलरुल छ नि होइन, त्यसकारण हजुर बुवालाई सहयोग गरिदिन्छ, थोवाजोयो सहयोग गरिदिन्छ। तल हेर, छे तोङसेङुन तोकतोके हो, मेरो बहिनी चाहिँ के छ? बाठो छ, एकदम स्मार्ट छ। सुहागी छारे हो, सुहाग भनेको म्याथ, म्याथ विषय, म्याथ सब्जेक्ट चाहिँ एकदमै के छ? छोआयो, राम्रो छ। कहाँनिर? ए छारे हो, राम्रो छ होइन। म्याथ विषय चाहिँ के छ? म्याथ चाहिँ गणित चाहिँ एकदमै के छ? राम्रो छ। तल हेर, छनुन वालवाले हो, म चाहिँ के छ? फुर्तिलो छु। म चाहिँ वालवाल आधा भने के हुनु? फुर्तिलो छु। उन्दोङुल छारे छोआयो, गेम चाहिँ के गर्छ? मन पराउँछु, छोआयो मन पराउँछु।
उनीहरू एक्सर्साइज मन पराउँछु भन्दा गेमहरू मन पराउँछु भन्दा नि मिल्छ है। ल हेर तर थोङसेङुन याम्जने हो। भाइ बहिनी चाहिँ के छ? भाइ चाहिँ एकदमै सरल शान्त स्वभावको छ। छेक इल्किरुल छोआयो, किताब पढ्नलाई चाहिँ के रे मन पराउँछ। तल हेर रियान सिनो नाजे इरेयो, रियानजी चाहिँ दिउँसोमा काम गर्छ। नाजे इरेयो दिउँसोमा चाहिँ काम गर्छ। फामे खोङ्बुयो रातिमा चाहिँ अध्ययन गर्छ। आज बुझिरहने हो, एकदमै मेहनतिलो छ हैन त। हो यो अर्थ भयो। सबै मिनिङको चाहिँ यहाँ व्याख्या गरेर बनाइदिएको छ। घर गएर मिनिङ पहिला मिनिङ कण्ठ गर्नु, फेरि यसलाई व्याख्या गर्नु है त। धेवाहरू कण्ठ गर्नु, त्यो अगाडिको कुराहरूलाई याद गर्नु है त। ने राम्रोसँग तयारी गर्नु होला। 네, 오늘 여기까지 수고하셨습니다.